हे नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी कनकनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डराए, घुम्दा हो अभय थान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन चित अनेक भारी, खाए प्रभु हृदयमा अतिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आओ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावद् कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माधव परिभोजकेभ्यं तुमेश्वरि देव चराचर। ओम श्री कृष्ण तुम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायण। सम्पूर्णमा राधे राधे प्रणाम। अब म श्रीमतभागवत महापुराणको चतुर्थ स्कन्धको 16औं अध्यायमा पाठ पारायण गर्न गएको छु। हरि ओम तस्तोम श्री हरे नमः। मैत्रेय उवाच इति ब्रुवाणं नृपतिं गायिकां सुनीता सुनिचोदिता तुष्टुं तुरुभेस्तानां दत्तामृतं मृतसेवया। नालं वयं ते महिमानुवर्णने यो देवर्तोऽवतारं मायया वेनाङ्गं जातस्य चं पौरुषपाणिं पौरुषाणि ते वाचस्ते तेनातपे प्रबोध्रिय। अथाप्यो द्वादश श्रवणं प्रीतो हरे कलावरस्यं कथामृतादृता। यथोपदेशं मुनिभिः प्रचोदितां शूलानाथे कर्मणि वयं वितन्महे। येषां धर्मभृतां श्रेष्ठो लोकं धर्मेन्नुवर्तयन् गुप्तां च धर्मसेतूनां शान्तां तत्परिस्पन्थिनां। ये सबै लोकपालानां विभक्ते कस्तनौ तनु काले काले यथा भागं लोकयोरुभयो हितं। वसुकाल उपादत्ते काले चायं विभूचन्ति समं सर्वेषु भूतेषु प्रपपन्युपर्शुयवरदिभो। तितिच्छत्यक्रमं वैन्यम् उपयार कर्ममा मतामयमपि भूतानां करुणां शब्दतार्थानां क्षितिव्यचावृत्तीनां देवी वर्षसरौ देवो नरदेवं पुनर्हरे क्रेचानां प्रदाहोतो रचिवेशां जले सेवन्द्रवत्। आप्याये यसा यसौ लोकं वदनमृतमूर्तीनां सानुरागा रागावलोकेन विशदस्मि चारुणा। अव्यक्तं स्वधर्मीं निर्गुणाकार्यं गम्भीर्वेदानाम् उपगुप्तवितः।
अनन्तमायात्मन गुणैकधारां पृथुपरचेतम् इव संवृतात्मा। दुराशा सदो दुर्वेशामासन्नोऽपि विरुद्धवतः नैवावृतावेशो सख्यं विना ऋतुं सननलः। अन्तर्बहिं भूतानां पश्यनं कर्माणि चारणै उदासीनं यदावाचं वायुरात्मेशनं देहिनां न तण्ड्ययं दण्डतचायसां सूतमासं दिवापये दण्डदण्डं श्रापासां दण्डयं धर्मपदे स्थितः। असमासं प्रतिहितां चक्रप्रियेतो रमात्मनं चलात् वर्तते भगवान् सर्चो याव वर्तते गोकणै रञ्जेयते सानां यत्लोकं मर्त्यभाषा विशिष्टे अथा मुहावो राजना मनोरञ्जन कहे प्रजा। दृढव्रतं सत्यसन्धो ब्राह्मणो वृतसेवकः शरण्यं सर्वभूतानां मानदो दीनवत्सलः। मातृभक्तिपरात्रे सोपर्यता धर्ममिवात्मनः प्रजासु पितृवशिनां किङ्करो ब्रह्मवादिनां देहिनामात्परवेष्टानां सुहृदं न नन्दिवर्धनं मूतशङ्का प्रसङ्गयं दण्डपारिणं समादोषो। अहं तु साक्षालं ततगन्धाधिशनं कूटस्थमात्मं कलयात् वणित् यस्मिनं निर्वाते चारां निर्धकं पश्यन्ति नाना पश्यन्ति प्रतीतम्। अहयं भुवो मण्डलो वेतानां उदयादेदं गौरीपरियचं नरदेवनाथ। आतसायं जैनं रक्तपाचानां प्रययन्तं जडिनं दक्षिणतो यथार्थ। अस्मै निर्पालं किलं तत्र तत्र बलिं हरियस्तां सलोकपालः। मन्मन्त्यं यशात्र्यम् आदिराजं चक्रायुधं ततोदरन्तम् अयं महिं गां दुदुरेधिजारां प्रजापतिवृत्तिताकरं प्रजानां यो लीलामा व्रतित सोधा कोष्ठयां भिन्नयं समाका गामकरोदन्तेन्द्रः। विमोतां सरजनागसां धनुषोऽयं यदानां चतुर्विवासनं समाजौ तथा निर्बलं निराकारं धृतिमेषां लङ्घसमुयथां यथा मृगेन्द्रं। येषो श्रूयधानां सतः महाजरं सरस्वती प्रादुर्भावीं यत्रम् आहारं शिवानां हयं सुन्दरं हयं पुरन्दरं शतकाचं तोपसे वर्तमाने येषं शोभासोतपद्येनं समेधं सनत्कुमारं भगवन्मन्तमेकम आराध्यं भक्तां लभतामसं तत्त्वज्ञानं यतो ब्रह्मा परं वितन्ते। तत्र तत्रं गिरातातं इति विश्वक्रेमतां श्रोतयां समावेतं गाथा पृथु पृथु पराकरं दिशो विजनं श्वेतानं सर्वकालं सलायितं सुरासुरेन्द्राणां गृणामासौ महाभाग्यनं पतिब्रुयम्। इति श्रीमतभागवत महापुराणे चतुर्थ स्कन्धे 16औ अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्रीमद्भागवत महापुराणको चतुर्थ स्कन्धको 16औं अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा भन्नुहुन्छ मैत्रीजीले के भन्नुहुन्छ भन्दाखेरि मैत्रीजीले भन्नुहुन्छ, हे महाराज, पृथुले यति भनिसकेपछि उनको वचन रूप अमृतको पान गर्नाले मनमा प्रसन्न भएका मुनिवरहरूको प्रेरणाले गायकहरू उनको प्रस्तुति गर्न लागे। गायकहरूले भने, हे महाराज, हजुरको महिमा वर्णन गर्न हामी समर्थ छैनौँ। आफ्नो मायाले अवतरण हुनुभएको हजुर साक्षात् देवश्रेष्ठ श्री नारायण हुनुहुन्छ। राजा बेनको अङ्गबाट उत्पन्न हुनुभएको हजुरको पुरुषार्थले साक्षात् ब्रह्मादिहरूको बुद्धिलाई समेत चक्कर खुवाइदिन्छ। यसो भए तापनि पृथु महाराजको कथा अमृतको पान गर्ने लोभले मुनिहरूले हामीलाई प्रेरणा गरेकाले उनका उपदेश अनुसार हामीले हजुरलाई प्रशंसनीय कर्मको विस्तारपूर्वक वर्णन गर्न आँटेका छौँ। परम यशस्वी हजुर साक्षात् श्रीहरिको अवतार हुनुहुन्छ। हजुरको कृति अत्यन्त प्रशंसनीय छ। धर्मको रक्षा गर्नेहरूमध्येका श्रेष्ठ यी महाराज पृथु दुनियाँलाई धर्म मार्गमा प्रवृत्त गरेर धर्म मार्गको रक्षा गर्नुहुनेछ र धर्मको विरोध गर्ने कुमार्गीहरूलाई दण्ड दिनुहुनेछ। यहाँ एक्लैले मौका मौकामा सम्पूर्ण विश्वको विभिन्न कार्यको निम्ति आफ्नो शरीरमा भिन्न भिन्न लोकपालको शक्ति धारण गर्नुहुनेछ। यसले गर्दा पृथ्वी र स्वर्ग दुवै लोकको कल्याण हुनेछ। समस्त प्राणीप्रति समभाव राख्ने यहाँले जसरी सूर्यले 8 महिनासम्म पृथ्वीको रस लिएर वर्षा ऋतुमा त्यसलाई पृथ्वीमा वर्षाइदिनुहुन्छ, त्यस्तै गरेर दुनियाँबाट करद्वारा धन सञ्चय गरी यहाँले फेरि पनि त्यसलाई प्रजाको हितको निम्ति खर्च गरिदिनुहुनेछ। आफ्नो मस्तकमा कसैले खुट्टा राखेर उहाँको उल्लङ्घन गरे तापनि दीन दुखीमा सदा दया गर्ने दयालु पृथुले त्यसको अपराधलाई समेत पृथ्वीले झैँ सदा सहन गर्नेछन्। कुनै मौकामा वर्षा नभएकोले प्रजाको प्राण सङ्कटमा पर्न गएछ भने यी राजवेशधारी श्रीहरि इन्द्रले झैँ जल वर्षाएर सजिलैसँग उनीहरूको रक्षा गर्नेछन्। आफ्नो अमृतमय मुखचन्द्रको मृदु आदर्शयुक्त कृपा दृष्टिले सम्पूर्ण लोकलाई आनन्दित गर्नेछन्। यी पृथुराजको कौशल कसैले बुझ्न सक्दैनन्। यिनका सबै काम गुप्त हुनेछन्। यिनलाई सम्पन्न गर्ने ढङ्ग पनि अत्यन्त गम्भीर हुनेछ। यिनको धन सदा सुरक्षित रहनेछ। अनन्त महिमा एवं गुणका एक मात्र आश्रय हुनेछन्। यस प्रकारसँग यी मनस्वी पृथु साक्षात् वरुण समान हुनेछन्। वीण रूपी अरणि भनेको यज्ञ काठको मन्थनले प्रकट भएका यी महाराज पृथु अग्नि समान हुनेछन् र शत्रुले यिनको आँच खप्न सक्ने छैनन्। यी शत्रु यिनको नजिक भए तापनि धेरै टाढा भए जस्तो हुनेछन्, किनकि शत्रुहरूले यिनलाई मनद्वारा त भेट्न सक्ने छैनन् भने आक्रमण गर्ने कुरा त परैको कुरा जाओस्। पुरुषार्थद्वारा कसैले यिनलाई वशमा ल्याउन सक्ने छैनन्। जसरी प्राणीको भित्र रहने वायु हावा शरीरको भित्र बाहिरका समस्त व्यापार देखे तापनि उदासीन रहन्छ, त्यस्तै गरेर यी राजा पनि दूतद्वारा प्राणीहरूको गुप्त एवं प्रकट सबै काम देखे तापनि आफ्नो निन्दा एवं तुति सबै दुवैमा साक्षी आत्मा झैँ समान रहनेछन्। धर्म मार्गको अनुसरण गर्ने यिनी शत्रुको छोरालाई समेत दण्डको योग्य नभएका दण्ड दिने छैनन्। दण्डनीय भएको खण्डमा त खास आफ्नो छोरालाई समेत बाँकी राख्ने छैनन्। सूर्य भगवान मानस पर्वतसम्मका जति प्रदेशलाई आफ्नो किरणद्वारा प्रकाशित गर्दछन्, त्यति देशमा यी महाराज पृथुको निष्कण्ठ राज्य हुनेछ। यी आफ्ना कामले दुवै दुनियाँलाई आनन्दित गर्नेछन् र यही मनोरञ्जन कार्यले गर्दा प्रजाले राजा भन्नेछन्, किनकि राजाको अर्थ नै रञ्जन गर्ने हो। यी राजा अत्यन्त दृढ सङ्कल्प, सत्यपरायण, ब्रह्मभक्त र बुढापाकाहरूको सेवा गर्ने, शरणागत वत्सल, सबै प्राणीहरूको मान सम्मान गर्ने र दीन दुखीहरूमा दया गर्ने हुनेछन्। परस्त्रीमा माता समानको भक्ति राख्नेछन्। पत्नीलाई आफ्नो आधा शरीर मात्रै मान्नेछन् र प्रजालाई बाबुले जस्तै गरेर प्यारो गर्नेछन् र ब्रह्मज्ञानी ब्रह्माको सेवक हुनेछन्। मित्र मण्डलीलाई यिनीबाट सुख हुनेछ र वैराग्य लिएका मानिसलाई विशेष प्रेम गर्ने छन् र दुष्टहरूका लागि त साक्षात् दण्ड पाणी यमराज समान हुनेछन्।
तिनै गुणका अधिवक्ता विकार रहित साक्षात् भगवानले नै आफ्नो अंशले यिनको रूपमा अवतार लिएको हो, जसमा मायाद्वारा कल्पना गरिएको अनेक तत्त्व देखिन्छ। तर पण्डितहरू त यो माया र चित्त अनेक तत्त्वलाई अर्थात् जगतलाई अर्थशून्य अथवा मिथ्या देख्दछन्। यी अतिदेय वीर र एक छत्र सम्राट भएर उदयाचल पर्वतसम्मको सम्पूर्ण भूमण्डलको रक्षा गर्नेछन् र आफ्नो जयदायक रथमा सवार भएर हातमा धनुष लिएर सूर्यले चाहिँ समस्त भूमण्डलको दाहिनेपट्टिबाट परिक्रमा गर्नेछन्। त्यस समयमा जताततै समस्त राजाहरू लोकपालसहित उपस्थित भएर यिनलाई उपहार समर्पण गर्नेछन् र यिनीहरूको सुयशको गान गर्दै गर्दै यिनका रानीहरू यी आदि राजालाई साक्षात् विष्णु भगवान सम्झनेछन्। यी प्रजापालक राजाको जीवन निर्वाहका लागि गोरूपधारिणी पृथ्वीबाट औषधि अन्न आदि दुहेर झिक्न सक्छन् र इन्द्रले झैँ खेल खेलमै गरे जस्तै गरी आफ्ना धनुषको टुप्पाले पर्वतलाई चूर्ण पारी पृथ्वीलाई सम्म पारिदिनेछन्। जब यिनी जङ्गलमा पुच्छर ठाडो पारेर घुम्ने सिंह झैँ बाख्रो र गाईको सिंहले बनेको र जसको माझ दुश्मनले खप्न सक्दैनन्, यस्तो धनुष टङ्कार गर्दै युद्धको निम्ति पृथ्वीमा विचरण गर्नेछन्। त्यस बखतमा दुष्टहरू पशुहरूले झैँ जताततै लुक्न थाल्नेछन्। यिनले सरस्वतीको उद्गम स्थानमा 100 अश्वमेघ यज्ञ गर्नेछन् र अन्तिम यज्ञको अनुष्ठानको समयमा शतक्रतु इन्द्रले यिनको घोडा चोरेर लैजानेछन्। आफ्नो महलको बगैँचामा यिनको एकैचोटि भगवान सनत कुमारसित भेट हुनेछ र उनको भक्तिपूर्वक आराधना गरेर यिनले निर्मल ज्ञान प्राप्त गर्नेछन्, जसबाट कि परब्रह्माको प्राप्ति हुन्छ। यस प्रकारसँग जब यिनको पराक्रम सर्वत्र विख्यात हुनेछन् तब यी पराक्रमी पृथु महाराज जताततै आफ्नो चरित्रको चर्चा सुन्नेछन् र जसको आज्ञाको कसैले विरोध गर्न सक्दैनन्। यस्ता ती राजराजेश्वर जब समस्त दिशालाई जितेर आफ्नो तेजले प्रजाको क्लेशहरू काँटालाई उखेलेर सम्पूर्ण भूमण्डलको शासन हुनेछन्, त्यस बखतमा देवता र असुरहरूले समेत यिनको बिगुल प्रभाको वर्णन गर्नेछन् भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः। ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम श्री कृष्ण परमात्मा के जय। श्री राधे, जय श्री कृष्ण, राधे राधे। सम्पूर्णमा प्रणाम। आजलाई बिदा। श्री।